2 वर्ष भयो पिन्जरामा बन्द भएर राखेको सुगा जस्तै भएर बसेको छु रे क्या। मैले हिजो हालेको भिडियो थियो नि त, सानो नानीहरूलाई घुमाउनु हिँड्नु हुँदैन भनेर राखेको मैले भिडियोमा चाहिँ कति धेरै नयाँ मामुहरूले कमेन्ट गर्नुभएको रहेछ क्या है। अब राम्रो कमेन्ट गर्नुभएकोलाई त राम्रै हो, अब खुसी लाग्यो होइन सुनेर। तर प्रायः जसो म्याक्सिमम् मामुहरूले चाहिँ के भन्नुभएको छ भने नि, सुत्केरीमा माइत जान दिनुभएको छैन, किनभने माइत चाहिँ धेरै टाढा छ अरे नि, लङ डिस्टेन्स भएर चाहिँ माइत जानु मिल्दैन अरे सानो बेबीसँग होइन। अनि कसैको चाहिँ 1 वर्ष भयो, 2 वर्ष भयो, कहीँ हिँडेको पनि छैन अरे नि, कहीँ घुमेको पनि छैन अरे नि, आफ्नो घर माइत जानको लागि पनि दसैँ नै कुर्नु पर्ने अरे क्या, जानै नदिने अरे है। अनि कति धेरैजनाको चाहिँ हस्बेन्ड नै सपोर्टिभ हुनुहुन्न अरे होइन। अनि त्यसपछि हाम्रो भिडियो हेरेर रोइराख्नुहुन्छ अरे। अनि अब पिन्जराको कुरा त यस्तै उस्तै हो होइन। अनि अरू त कमेन्ट के के हो के के हो क्या। अनि यो सबै कमेन्ट देखेर चाहिँ मलाई चाहिँ बाई the way तपाईँहरूसँगै रिस उठ्छ क्या। अहिलेको यो जेनेरेसनमा आएर पनि कसले के भन्छ कसले के गर्छ भनेर सुनिरहनु भएको छ क्या। मान्छेहरू कट्टु पेन्टीमा छोरी माग्न गइसक्यो, तपाईँहरू भने चाहिँ त्यस्तै सुन्दै बस्नु है त। म चाहिँ के भन्न चाहन्छु भने नि, खुट्टा भयो जुत्ता जति पनि पाइन्छ क्या साथीहरू होइन, मेरो कुरालाई नेगेटिभ नलिनु होला होइन, तर जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भने जस्तै है, तपाईँहरूलाई राम्रो गर्छ भने राम्रो गर्नुहोस्, तपाईँहरूलाई नराम्रो गर्छ भने नराम्रो गर्नुहोस् क्या। By the way it's your life. एक बारको जुनी छ, आफ्नो खुसीले हिँड्नुहोस्, आफ्नो खुसीले काम गर्नुहोस्, मरिलानु केही पनि छैन, कसले के भन्छ भनेर नसुन्नुहोस्। Enjoy your beautiful life and enjoy your babies है त। Thank you for watching guys, bye bye.